यो केसी आनन्दले भिखारी केही काम छैन। अनि भिखारी दाइ, हामी भिखारी माग्ने अनि माग्नेमा थाङ्ने पर्ने आउनु तेरो काम छैन साला मादर कि अङ्कल गर्छौ।
दिदी रे, म दिदी नै हो, म 30 वर्ष, म 30 वर्ष हो।
माग्नेमा थाङ्ने मरेर आउँछ।
उयो हल्का रमाइलो त उहाँ त सम्झी, उहाँ त मभन्दा कति सानो पो हो त, पनि भाइ हो। तर पनि हामी चाहिँ झन्डै झन्डै मलाई माइली बनाएर
आमिर welcome Aamir.
त्यो आन्दोलनमा चाहिँ ऊ बन्दुक थिएन, खुकुरी थियो, तिखार्दा तिखार्दै ठुटे भइगयो, त्यही भएर हारेको हो।
कोही एकजना आऊ त हो, केटा हो, म एक्लै त सक्दिनँ नि नानी दुईजनालाई त।
होइन, यो त सिङ्गल म्याच, सोलो म्याच हो कि?
होइन, उहाँलाई केटा चाहियो अरे, एक्लै धान्नु सकेन अरे क्या, केटाहरू कहाँ सक्छौ त?
ए अगाडि कि पछाडि? अनि केटा केटा त पछाडि हुन्छ होला।
माइला दाइ कहाँ गएछ आजकल?
माया दाईको भुँडीले त्यो भएको पनि छोपिन्छ, काम लाग्दैन। गाइस, इन्टु थ्रीमा कोही छ गाइस?
कत्रो टाउको दुख्यो यार मलाई त।
भेट्यौ भेट्यौ।
टाउको चाहिँ कुन टाउको दुख्यो, कुन ठाउँको दुख्यो भन्ने कुरा हो कि। गाइस, इन्टु थ्रीमा
मलाई आज ठिक लाग्यो,
नेल देखाउनु त दिदी। गाइस, ए गाइस, कमन, हार्नु भएन गाइस, कमन यार, कमन गाइस, इन्टु थ्रीमा यार, प्लिज न गाइस।
मलाई हाँस्नु देऊ यार, आज म हाँस्छु।
दिदी नेल देखाउनु न हौ, नेल देखाउनु त,
हजुर हाँस्दैछु कि अब आँखाहरू चौरी परी जान्छ भनेर कि हाँस्दाखेरि अब कति नै आफूलाई राम्री भएर हाँसे जस्तो हुन्छ, भरे यता मुजा परिगयो भने भनेर लुकेर हाँसेको क्या।
नेल देखाउनु न हौ गाइस।
अच्छा
इन्टु थ्रीमा कोही छ प्लिज न यार, हेर्नु न, डबल ट्याप नै छैन कि। नेल देखाउनु न, नेल।
मेरो त्यस्तो बिचको छ निकालेको छुइनँ कि सबै नै छ।
त्यो भनेको होइन कि पागल, हेर न डिजाइन हेर भनेको।
सादा हुन्छ मेरो डिजाइन, सधैँ सादा, यो मात्रै डिफ्रेन्ट।
मेरो जस्तै अस्ति मेरो देखाएको थिएँ नि हजुरलाई, कस्तो राम्रो थियो मेरो पनि।
त्यो सादा, त्यो माइली औँलाको देखेरै थाहा पाइहाल्छ नि सादा हो कि के हो भने।
हजुरलाई माइली औँला
यो माइली हो, यो डिजाइन हो।
टुप्पामा रातो रातो, सेतो, कालो, त्यो हेरेर थाहा हुन्छ नि डिजाइन।
होइन, टुप्पो चाहिँ रातो सेतो कालो पिङ्क हरियो निलो हुन्छ खै त।
यस्तै हो, यस्तै हुनुपर्ने हो यो।
गाइस टापिङ गरौँ न गाइस, कोही छ जितौँ न यार प्लिज।
होइन, त्यो हाम्रो भाउजूलाई पनि थाहा छैन।
थाहा छैन मलाई त खास, म त मुखले मात्रै बोल्ने हो, व्यवहारमा चाहिँ छैन।
किन र ऐना छैन र बाथरुममा?
बाथरुममा त फर्काइ फर्काइ होइन हेर्दै साह्रो हान्छु म त। Guys everyone, guys double tap.
New मात्रै खोज्नु पर्छ यार।
के छ?
साह्रो भारी पर्यो हौ आज त मलाई।
एकछिन पछि ट्राईमा नजानु फेरि।
पर्यो पर्यो,
Guys double tap.
कोला कोला पाप चाहिँ नलाग्छ है भगवान्।
के छ भन्नु? तपाईँले नङ हाली निकालिहाल्नु भयो हो,
आफै गयो दिदी।
भाडा धेरै मोल्नु भयो होला नि त।
किन त्यो नङ पनि हाल्ने र निकाल्न मिल्छ र?
म अह पानीमा मिसिरहेको।
अँ,
कहाँ?
मेरो मदन केसी मेरो बुढी हो, बिउ दे।
यो नङहरू हालेको त हो त नि।
अनि मदन अङ्कल तपाईँ मेरो बाउ जस्तो देखिनुहुन्छ, अनि मेरो बाउभन्दा जेठो हुनुहुन्छ, कसरी बुढी भन्नुहुन्छ यार? अलिकति तपाईँको छालाको बन्दुकको पनि लाज लाग्दैन, उठ्छ कि उठ्दैन भनेको।
थोरै काम पुग्यो होइन, म अलिकति साइलेन्ट भएको मात्रै हो, थोरै काम पुग्दैन। भाउजू आउनु भएको छ, भाउजूलाई रेस्पेक्ट मात्रै दिएको
होइन ठिकै छ, देवर बाबु दाइ नभएर देवर नै राम्रो लाग्छ नि।
नभए थोतेको काम पुग्दैन सितिमितिले भन्ने तपाईँहरूलाई पनि थाहा छ। म नबोलेको मात्रै।
अनि काम पुगेको जस्तै गर्नुहुन्छ, बोल्ने ठाउँमा बोल्नुहुन्न, बोल्नु नसक्नेहरूको पनि बोलेर हुन्छ। अहिले बोलेर देखाउनुहोस्। म रेफ्री भए, म रेफ्री भए ल।
Hi guys.
City बजाउनु पर्यो कि ओ हान हान, यताबाट हान, पछाडिबाट हान, अगाडिबाट हान, यताबाट हान हो कि म मिलाउने उ गर्ने काम गर्छु म ल।
भोलि साँच्चीकैको रेफ्री बन्नु पर्दा आफै लात्ताले हानेर आफै जाने होला। होइन यसरी हो कि गोल हान्ने भनेर। अहिले खुब रेफ्री।
लु त
एनिवे यो लास्ट गेम हो गाइस, 1 बजिसक्यो।
सागर भाइ, thank you.
फेरि भोलि भेटौँला।
म नि लास्ट हो नि, मेरो पनि लास्ट हो। अघि नै लास्ट भनेको। ए बाबा के
तिम्रो दुईवटा बुढी खोइ त? ए तपाईँहरू त जोसँग बोले त्यही पनि बुढी भन्छ यार, साथीभाइ पनि भन्नु के घरिघरि त।
अनि
एनिवे, छालाको बन्दुक कस्तो हुन्छ भाउजूलाई सोध्नु। भाउजूले भन्नुभयो कि सन्याजीले छालाको बन्दुक?
यस लिम्बू। बाउजूले भन्नुभयो लिम्बू कान्छ। Thank you.
भाउजू,
हजुर।
छालाको बन्दुक कस्तो हुन्छ?
छाला जस्तै तन्किने खुम्चिने।
त्यसमा गोली हुन्छ कि हुन्न?
त्यसमा गोटी हुँदैन, त्यसमा अब दिदीले भनिदिनुहुन्छ।
मान्छे मर्दैन, सताउने मात्रै काम गर्छ।
तिमी चाहिँ मर्छौ।
म चाहिँ किन मर्नु त?
अम्मु पिके।
तिमीलाई गाह्रो भएर।
टिमो पिके।
ल ल थोतु दिदी, ल लभ you
Thank you.
ल ल, टेक केयर, टेक केयर, आफ्नो ख्याल गर्नु।
चुप्पा। देवर बाबु, मेरो देवर बाबु, ल।
भोलि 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 छुट। गाउँमै जुठो नहाल्नु न है।
दिदीलाई चुप्पा। यहाँबाट के छ जुठा नजिक भए त फेरि दिन्थेन नि।
भोलि माइली दाइले थाहा पायो भने त मलाई माइली दाइले ब्लक गोल हान्ने भनेर अहिले खुब रेप।
बाई।
लु त।
एनिवे, यो लास्ट गेम हो गाइस, 1 बजिसक्यो, फेरि भोलि भेटौँला।
सागर राई, thank you. म नि लास्ट हो नि, मेरो पनि लास्ट हो। अघि नै लास्ट भनेको। ए बाबा के
तिम्रो दुईवटा बुढी खोइ त? ए तपाईँहरू त जोसँग बोले त्यही पनि बुढी भन्छ यार, साथीभाइ पनि भन्नु के घरिघरि त।
अनि
एनिवे, छालाको बन्दुक कस्तो हुन्छ भाउजूलाई सोध्नु। भाउजूले भन्नुभयो कि सन्याजीले छालाको बन्दुक?
यस लिम्बू। बाउजूले भन्नुभयो लिम्बू कान्छ। Thank you.
भाउजू,
हजुर।
छालाको बन्दुक कस्तो हुन्छ?
छाला जस्तै तन्किने खुम्चिने।
त्यसमा गोली हुन्छ कि हुन्न?
त्यसमा गोटी हुँदैन, त्यसमा अब दिदीले भनिदिनुहुन्छ।
मान्छे मर्दैन, सताउने मात्रै काम गर्छ।
तिमी चाहिँ मर्छौ।
म चाहिँ किन मर्नु त?
अम्मु पिके।
तिमीलाई गाह्रो भएर।
टिमो पिके।
ल ल थोतु दिदी, ल लभ you
Thank you.
ल ल, टेक केयर, टेक केयर, आफ्नो ख्याल गर्नु।
चुप्पा। देवर बाबु, मेरो देवर बाबु, ल।
भोलि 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 छुट। गाउँमै जुठो नहाल्नु न है।
दिदीलाई चुप्पा। यहाँबाट के छ जुठा नजिक भए त फेरि दिन्थेन नि।
भोलि माइली दाइले थाहा पायो भने त मलाई माइली दाइले ब्लक हान्छ त।
बाई। ल दिदी बाई, लगाए ल ल।
ल।
ल, टेक केयर, आफ्नो ख्याल गर्नु।